एकदमै परमेश्वरको महिमा घर खोल्नुहुने हाम्रो राजु सर, सुस्मिता म्याम, समीक्षा म्याम, उहाँलाई पनि परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु र परमेश्वरको सम्पूर्ण आत्मीय जनहरूलाई पनि म बेसनको तर्फदेखि उच्च सम्मान शिर निहुराएर व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाममा। र परमेश्वरले त गवाई अनगिन्ती गवाई दिनुभएको छ। गवाई त कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ। अस्ति 2 हप्ताको अवधिमा म परमेश्वरको महिमामा जुट्न पाइनँ। त्यसमा परमेश्वरप्रति एकदमै क्षमा माग्न चाहन्छु र हजुरहरूप्रति पनि क्षमा माग्न चाहन्छु। र म घरमा बसेर एकदमै परमेश्वरलाई मागिरहेको थिएँ र मलाई एकदमै गाह्रो अवस्था भएको थियो। ग्यास्ट्रिक जस्तै खै के कारणले एकदमै उल्टी आएर गाह्रो अवस्था भएको थियो र मैले बेडमै पर्चा लागेर एकदमै हाम्रो सरजीले भनिराख्नुहुन्छ, जति बेला हामीलाई हालत आउँछ त्यति बेला एकदमै अन्य भाषामा कनेक्ट रहनु भन्नुहुन्छ र मैले एकदमै अन्य भाषा मागिरहेको थिएँ, परमेश्वरसँग पुकार गरिरहेको थिएँ अन्य भाषामा। एकदमै अन्य भाषा गर्दा गर्दै मलाई त एकदमै उल्टी आएर रोक्नै सकेन। अनि बाथरुममा गएर ढोका थुनेर अन्य भाषामा माग्दै उल्टी गर्दै गरेँ र परमेश्वरले एकदमै मेरो त्यति बेला नै रोग फाल्नलाई होला मलाई एकदमै उल्टी आएर भलचकै पारिदिनु भएको छ। अन्य भाषाद्वारा नै परमेश्वरले त्यति धेरै शक्ति दिनुहुँदो रहेछ भन्ने मनमा एकदमै परमेश्वरको विश्वास जाग्यो। परमेश्वरलाई अनगिन्ती धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा। र जति पनि ड्युटी जाँदा हरेक पल हरेक समय सुत्दा उठ्दा त परमेश्वरलाई मागि नै रहन्छु। परमेश्वरलाई त कहिले पनि भुल्ने छैन र समय नमिले तापनि मनदेखि नै दुई शब्दले भए पनि परमेश्वरलाई अघि राखेर म जहाँ पनि पाइला सार्नेछु। पितालाई धन्यवाद छ मसीह येशूको नाममा। र परमेश्वरले त पाइला पाइलामा आशिष दिनुभएको छ र म जहिले पनि परमेश्वरको एकदमै परमेश्वरको वचनहरू टिकटकद्वारा पनि भजनहरू सुन्छु र हरेक वचन गवाई शिक्षाहरू सुन्दा एकदमै झन् मनमा विश्वास बढ्छ र हजुरहरू पनि नयाँ जनहरू हुनुहुन्छ र एकदमै नयाँ जनहरूले सानो मन नगर्नु। परमेश्वरले भन्नुभएको छ कि परमेश्वरको वचन भजनद्वारा पनि छ, तिमीलाई घर परिवारले त्यागे तापनि बाबा आमाले त्यागे तापनि तिमीलाई मैले कहिले पनि छोड्ने छैन। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामी हिजो भौतारिँदै लड्दै एक्लो भएर हिँडेका थियौँ। आज परमेश्वरमा आएर हामी छोडेकाले पनि बिर्सेकाले पनि खोज्दै सोध्दै हिँड्ने हामी परमेश्वरको जन छोराछोरी भएका छौँ। त्यसै गरी सानो मन नगर्नुहोस्। आफ्नो इष्टमित्र, आफ्नो कम्पनीको साथीहरू, इष्टमित्र कसैले पनि वास्ता गरेन भनेर सानो मन नगर्नुहोस्। हामी परमेश्वरको जनहरू, परमेश्वर हुनुहुन्छ है साथमा भनेर विश्वास गर्नुहोस्। र एकदमै लिडर्सहरू सम्पूर्ण प्रति पनि म एकदमै विनम्र अनुरोध गर्दछु र सानो मन गरेर एकदमै परमेश्वर प्रति आएर मैले मागेको कुराहरू पुगेन भनेर सानो मन गरेर नहिँड्नु। हाम्रो गुरुजी, हाम्रो लिडर सरहरूको नम्बर राखेर फोन गर्नु, आफूले नजानेका कुराहरू फोन मार्फतबाट पनि एकदमै जानकारी लिएर बुझ्न सकिन्छ। परमेश्वरलाई धन्यवाद छ। आत्मीयदेखि मसीह येशूको नाममा हामी परमेश्वरको जनहरू जानेर बुझेर परमेश्वरप्रति एकदमै अगाडि बढेर परमेश्वरको छोराछोरी हामी मै ठुलो मै जान्ने मै सुन्ने त कहिले पनि परमेश्वरको शिक्षाहरू वचनहरू जानेर त हामी कहिल्यै पनि हामी परिपूर्ण हुँदैन। हामी जहिले पनि हामी हिजो आज परमेश्वरको छोराछोरी सांसारिक रूपमा हामी बालपनमा बुढो अवस्था भए तापनि आज परमेश्वरको छोराछोरी एकदमै बालक नै छौँ, सिक्दैछौँ, जान्दैछौँ र हामीले जान्नुपर्छ, सिक्नुपर्छ र अझै पनि हाम्रो सरहरूको एकदमै मार्फतबाट सिक्ने कोसिस गरौँ। पितालाई धन्यवाद छ आत्मीयदेखि मसीह येशूको नाउँमा। मेरो गवाई प्लस चार्ज अझै पनि परमेश्वरको राज्यलाई खोजेर एकदमै सिक्ने, सिकाउने, बुझ्ने इच्छा र चाह छ, त्यो पनि परमेश्वरले पुरा गरिदिइसक्नुभयो भन्दै मेरो गवाई प्लस चार्जले हजुरहरूको जीवनमा उन्नति प्रगति हुँदै जाओस् र हजुरहरूको गवाईले पनि मलाई एकदमै आशिष भइसक्यो भन्दै हजुरहरूप्रतिबाट म ओझेल पर्न चाहन्छु। र हाम्रो यस पवित्र महिमालाई चलाएर एकदमै उत्साहितको रूपमा चलाउनु हुने हाम्रो म्याडमलाई पनि परमेश्वरको आशिष भरिपूर्ण सदा सर्वदा बसिरहोस् भन्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाममा।
फेरि पनि समय ढिलो नगरिकन हाम्रो म्याम हजुर तयारमा आइसक्नु भएको छ, उहाँलाई यो समय दिन चाहे। ईश्वरलाई धन्यवाद गर्छु। म।
ड्युटी जाने बेलामा होइन, ठ्याक्कै 8 बजेको समयमा ड्युटी निस्किन पर्छ होइन। 8 बजे निस्किने बेलामा ठ्याक्कै के मेरो दिमागले धेरै कामै गर्न नसक्ने, सोच्नै नसक्ने थिएँ कि म आजभन्दा 2-3 हप्ता अगाडि होइन, म नजुटेको पनि सायद 4 हप्ता भएको थियो, लगभग 1 महिनै भएको थियो, एक हप्तै भयो, 1 महिनै भएको थियो म जुट्न नपाएको पनि आफ्नै कारणले गर्दाखेरि। तर पनि अनि ड्युटी अघि पछि दिमागमा केही पनि नसोच्ने, जब 8 बजेको टाइममा म ड्युटी निस्किन्थेँ, जब जुन बेला निस्किन्थेँ त्यो बेला घरबाट 1 किलोमिटर उता जाने बित्तिकै जुन त्यो बाटोमा पुग्ने बित्तिकै मेरो दिमागले कामै नगर्ने, केही सोच्नै नसक्ने, दिमाग त कहाँबाट कहाँ पुग्ने, कहिले के गरौँ के गरौँ हुने। जब अस्तिको हप्ता म यहाँ महिमामा जुटेर समीक्षा म्यामलाई पनि भन्यो मैले यस्तो यस्तो हुन्छ भनेर। मैले त मनैदेखि मागेको थिएँ कि यो कुन कुन दुष्ट शैतानले दुःख दिइरह मलाई, किन यस्तो गराइरह, योभन्दा अघिल्लोचोटि त यस्तो हुन्थेन। जब म यहाँ नजुटेदेखि मलाई हालत देखाइरहेको थिएँ, तर आफ्नै कारणले परिस्थितिले गर्दा नि जुट्न पाएको थिएन म होइन। तर अस्ति यहाँ जुन अस्तिको हप्ता आएर समीक्षा म्यामलाई कुरा राखेर समीक्षा म्यामले नि अब मागिदिनु भयो होला प्रार्थनामा, र मैले पनि धेरै कोसिस गरेँ, जानी नजानी कतिजनाको त हालत ठिक पारिदिनु भयो भने मेरो त के हो र म एउटाको त भनेर मैले कति धेरै मागेँ। तर मलाई अस्तिको हप्ताको जुन दिन म त्यस्तो यहाँ उपस्थित भएर गएँ त्यो दिनदेखि मलाई ड्युटी जाने बेला पनि कहिले आएन कि एक हप्ता भयो मैले विचार गरिरहेको छु, कहिले पनि त्यो सोच आएन कि। त्यसको लागि पनि गवाही त धेरै दिनुभयो पिताले, तर हिम्मत अलि आउँदैन अगाडि बढ्नलाई होइन। तर पनि ईश्वरले बढाइसक्नुभयो भन्दै म गुरु मसीह येशूको नाममा पितालाई धेरै धेरै धन्यवाद दिन्छु। र अघिल्लो हप्ताको कुरा हो, मेरो बहिनीको सर्बियाको भिजा आयो होइन। अनि त्यहाँबाट अब भिजा आएपछि त पैसाको पैसै त हो नि होइन, अगाडि दिनुपर्ने पैसै हो। तर पनि अनि बहिनीले कति मलाई कति ठाउँमा खोजेँ तर कहीँ पनि पाइनँ र लास्टमा मलाई भन्यो मेरो स्यालेरी नै आउने बेला भएन दसैँको मुखमा। कतिजनालाई दिदी मैले कतिलाई भनिसकेँ, मैले कहीँ पनि पाइनँ, मैले अहिले 1 लाख बुझाइन भने मेरो रोकिन्छ यो भिजा, मलाई जसरी पनि 50,000 खोज्दै भने, तर रुन मात्र खोजेँ र मैले एक वचनमै एकजना मान्छेलाई होइन, लास्ट अब आइतबार बुझाउनु पर्ने थियो, शनिबार बेलुकासम्म मेरो बहिनीले पैसा पाएन र मैले परमेश्वरसँग माग्दै के भने मैले आइतबार बिहान 10 बजीसम्म मैले पैसा पाइसक्नुपर्छ पिता, कति कति त मेरो समस्या उ गरिदिनु भयो भने त्यो त केही होइन, त्यति त हजुरको सन्तानको लागि हजुरले जुटाइदिनुहुन्छ भनेर मागेर सुतेँ। एक वचनमै मैले एउटा सानो म्यासेज दिदी, एउटा दिदीलाई गाउँको होइन, मेरो धादिङको दिदीलाई छोडेको थिएँ, कहिले लिनदेन नभएको मान्छेले एक वचनमै मैले एउटा म्यासेज छोडिदिएँ, मलाई यति पैसा चाहिएको थियो भन्ने बित्तिकै कहिलेलाई चाहियो भने मलाई 24 घन्टा नि होइन दिदी, 2-3 घन्टाभित्रमै चाहिएको, ल तिमी चिन्ता नल, म भोलि 10 बजीसम्म तिम्रो खातामा हालिदिन्छु। के म त्यो दिन एकदम खुसी भएर परमेश्वरलाई धेरै धेरै आशिष दिनुभयो भने पितालाई धेरै धेरै धन्यवाद भन्दै जानी नजानी यति गफ भन्छु। हुन्छ।
ईश्वरलाई धन्यवाद गर्छु। म यीशु।